नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
चुनाव प्रचारको निम्ति छिटे चिफ विमल गुरुङ कालेबुङमा। भोलिबाट एक महिनासम्म सहरमा पानी वितरण गर्ने उनको भनाई। चुनाव आयोगले आज उम्मेद्वारहरूलाई गरे चुनाव चिन्ह प्रदान। अनि मोर्चाले जापलाई लाएको आरोपमा आज जाप टाउन कमिटी प्रदीप छेत्रीले गरे खण्डन।
चुनाव प्रचारको क्रममा हाल मोर्चा अध्यक्ष विमल गुरुङ कालेबुङ आइपुगेका छन् भने यसबाजीको चुनावमा आफूहरूले 60,000 भन्दा अधिक भोटले जित हासिल गर्ने भएको दावी गरेका छन्। चुनाव प्रचार गर्ने क्रममा हाल मोर्चा अध्यक्ष विमल गुरुङ कालेबुङ आइपुगेका छन्। यसै क्रममा कालेबुङका विभिन्न ठाउँहरूमा गुरुङले चुनाव प्रचार गर्ने भएका छन् भने आज एक पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै आफूले जनताको निम्ति काम गरिरहेको बताउँदै जनताले पनि आफूहरूले गरेको काम देखिरहेको दावी गरे। यसै क्रममा आगामी चुनावमा यता कालेबुङ समष्टिबाट 60,000 भन्दा अधिक भोटले जित हासिल गर्ने भएको पनि उनले मन्तव्य पेश गरेका छन्।
स्थिति हाम्रो जुन प्रकारको एउटा शाखा प्रशाखा समष्टिहरू, जोनहरू, ब्लकहरू, समष्टि कमिटी, सब डिभिजन कमिटीले जुन प्रकारले काम गर्दैछ, गरेर आउँदैछ, एकदमै हामी राम्रो पोजिसनमा छौँ। 60,000 मिनिमम 60,000 भोटले गोर्खा जनमुक्ति मोर्चाले विजय गरेर जान्छ।
राज्यकी मुख्यमन्त्रीले गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनलाई हटाएर गोर्खा क्षेत्रीय प्रशासन बनाएर चलाउन नसक्ने बताउँदै यदि यसो भएमा आफू कोर्टमा जाने भएको पनि अध्यक्ष गुरुङले बताएका छन्।
अनि अहिले टिएमसीको मेनिफेस्टोमा हर्क सरले पनि हेऱ्यो होला, अनमोल प्रसादले पनि हेऱ्यो होला। अनमोल प्रसाद त गोर्खाल्यान्डको फेभरमा छैन, बुझ्यो नि? यो मेनिफेस्टोमा गोर्खा क्षेत्रीय प्रशासन छ, तिमीहरूले हेर्दा हुन्छ, देख्यो होला नि, गोर्खाल्यान्ड हराएको छ, ल्यान्डको कुरै हराएको छ। भनेपछि अरू कतिवटा डिपार्टमेन्टमा पनि गोर्खा क्षेत्रीय प्रशासन भनेर उनीहरूले लेटर लेख्दैछ भने मैले अहिले अफिस गरेको छुइनँ, तर त्यो मैले सुन्नमा आएको छु, त्यसको भेरिफाई गर्दैछु। जब यो चिज म पाउँछु, म कोर्टमा जान्छु। किन
अर्कोतिर कालेबुङको पिउने पानीको समस्यालाई ध्यानमा राखेर भोलिबाट सहरमा प्रत्येक दिन 6वटा गाडीले विभिन्न वार्डहरूमा पानी वितरण गर्ने भएको पनि अध्यक्ष गुरुङले बताएका छन्।
यहाँको कतिवटा क्राइसिसले गर्दाखेरि चाहिँ मैले 6वटा गाडी एलोटमेन्ट गरिदिएको छु, जो चाहिँ एउटा गाडीमा 6000 लिटर पानी अट्छ। अनि मैले पर्सिदेखिको त्यो पानी वितरण गरिदिनु भनेर मैले आदेश दिएको छु एक महिना। अनि पानीको सोर्सेस पनि मैले लिएको छु। यो पर के भन्छ त्यो गाउँ, हाम्रो डिपार्टमेन्ट उसको गाउँ इच्छे, त्यो जग्गाबाट हामीले लिएको छौँ र 6वटा गाडीले प्रत्येक वार्डहरूमा एउटा गाडीले 6000 लिटर पानी ल्याउँछ माझदाले, यसरी गाडी तैनात गरिदिएको छौँ।
यसरी नै जापले यदि उम्मेद्वार दिनुपर्ने थियो भने दार्जिलिङ अनि खरसाङबाट पनि दिनुपर्ने भएको अध्यक्ष गुरुङले बताएका छन्।
आज जापले क्यान्डिडेट दिनुपर्ने थियो भने दार्जिलिङबाट पनि दिनुपर्ने थियो, खरसाङबाट पनि दिनुपर्ने थियो, तर आज कालिम्पोङबाट जब टिएमसीको नामावली डाक्टर हर्कबहादुरको आएपछि टार्गेट यहाँ कालिम्पोङलाई मात्र टार्गेट दिएर कि दार्जिलिङ र खरसाङलाई चाहिँ टार्गेट नगरेर कि यो मात्र इम्पोर्टेन्ट सिट हो, ताकि यो सिटबाट चाहिँ हामीले जसै गरी पनि जापको गरिमा बचाउनको लागि चाहिँ जापकै क्यान्डिडेट बनाएर उठाउनुपर्छ, तर तपाईँले सपोर्ट गर्नुपर्छ भनेर चाहिँ ममता ब्यानर्जीलाई उहाँले आदेश एउटा गर्नुभयो। ममता ब्यानर्जीले सिलगढीमा हर्कबहादुर छेत्रीलाई भेटेन अनि उहाँलाई लिखित रूपमा चिठी माग्यो कि तिमीले सपोर्ट माग्छौ भने चाहिँ मलाई लेखेर देऊ। उसले लेखेर मागेका छन् सपोर्ट। अब लेखेर माग्नुको अर्थ के हो भन्नुहोस्? लेखेर माग्नुको अर्थ हो भोलिको जुन एउटा समस्या छ त्यसमा चाहिँ म प्योरली टिएमसी हो। आज मलाई सिपिएमले तिनटै एरियामा हामी गोर्खा जनमुक्ति मोर्चालाई सपोर्ट गर्छौँ भने मैले उहाँको व्यक्तिगत कुरा हो, पार्टीको व्यक्तिगत कुरा हो, मैले welcome गरिनँ।
विपक्षी दलले केवल जिल्लाको नाउँ गरेर चुनावी दौड दौडिरहेको पनि अध्यक्ष गुरुङले बताएका छन्।
कति ताल डिस्ट्रिक्टको नाम गर्ने, कति ताल डिस्ट्रिक्टको कुरा गरेर चाहिँ आज हरेक कुरोहरूलाई अगाडि बढाउने र डिस्ट्रिक्ट त भयो र यस डिस्ट्रिक्टको एउटा समाधान भयो भनेर चाहिँ अघिका दिनमै भनेका हो त। धेरै पटेकाहरू पनि पड्काएको हो अनि नाचगान पनि भएको हो। तर अहिले पनि फेरि डिस्ट्रिक्ट भोलिको दिनमा फुल फ्लेजर डिस्ट्रिक्ट हुनुपर्छ भनेर अहिले पनि फेरि भोट माग्छन् भने त त्यो भोलिको दिनमा त्यो मानिसको वातावरण चाहिँ के होला त? जब चाहिँ ममता ब्यानर्जीले पनि कालिम्पोङको डिस्ट्रिक्ट चाहिँ हर्कबहादुरको नाममा दिएको हो भनेर घोषणा गरेका हुन्। डिस्ट्रिक्ट भन्ने कुरो चाहिँ व्यक्तिगत एउटा मान्छेको लागि हुन्छ, व्यक्तिगत एउटा नाममा हुन्छ। डिस्ट्रिक्ट भन्ने कुरोमा चाहिँ लाखौँ लाखौँ मान्छे बस्छ, विभिन्न कम्युनिटीको मान्छेहरू बस्छ, एउटा व्यक्तिगत लागि बनेको। र आज व्यक्तिगत लागि बनेको डिस्ट्रिक्ट हो भने चाहिँ भोलिको दिनमा त्यसको अवस्था चाहिँ यति भयानक हुन्छ नि, जो मान्छेले आज डिस्ट्रिक्टको कुरा गरेर चुनावको मैदानमा आउँदैछ त्यो मान्छेको हालत 17 तारिकको चुनावमा देखिन्छ।
डाक्टर हर्कबहादुर छेत्री एक असल साहित्यकार रहेको बताउँदै उनले साहित्य नै गरेको राम्रो हुने पनि गुरुङले सुझाव दिएका छन्।
म रिक्वेस्ट गर्छु उहाँलाई, उहाँ कविता क्षेत्रमा, लेखन क्षेत्रमा धेरै मानेका व्यक्ति हुन्, त्यही क्षेत्र उसको लागि राम्रो हुन्छ होला। राजनीतिक क्षेत्र उसको मस्तिष्कमा र दिमागमा चाहिँ व्यक्तिले कसरी चिन्छ भने ऊ एउटा लेखककार हो, साहित्यकार हो, त्यो क्षेत्रमा चिन्छ। तर पोलिटिकल क्षेत्रमा चाहिँ उसको बानी व्यवहार चाहिँ कस्तो छ भन्ने सबैले चिनिसकेका छन्। किनभने म एउटा प्रडक्ट गर्ने मान्छे हो। गोर्खा जनमुक्ति मोर्चा मैले क्रिएट गरेँ। गोर्खा जनमुक्ति मोर्चा क्रिएट गरेपछि मैले भारतको सर्वोच्च ओहदा ओगटेर बस्ने जसवन्त सिंहलाई पनि मैले एमपी बनाएर पठाएँ। उसले पनि मलाई एउटा रेस्पेक्ट गर्यो उहाँले कि उसले बनाउन सक्छ भने उहाँलाई बनाएर 5 वर्ष मैले राखेँ। अनि यसरी यहाँका दार्जिलिङ, कालिम्पोङ, खरसाङबाट मैले एमएलए पनि बनाएँ, मैले क्रिएट गरेर प्रडक्ट गरेँ। मैले हर्क सरलाई म रिक्वेस्ट गर्छु, उसले आउने दिनहरूमा कविता लेख्दा हुन्छ, ऊ अब कवितापट्टि जाँदा हुन्छ। मैले उसलाई त्यो जग्गा दिएको थिएँ, म एउटा क्रिएट गर्ने मान्छे हो।
आगामी विधानसभा चुनावलाई केन्द्र गरेर जनआन्दोलन पार्टीले गिडबलिङ हाट बजारमा चुनावी सभा गरेको छ।
आगामी विधानसभा चुनावलाई केन्द्र गरेर जनआन्दोलन पार्टीले हाल चुनाव प्रचार कार्यक्रमलाई तीव्रता दिइरहेको छ। सोही अन्तर्गत गिडाब्लिङको हाटबजार परिसरमा एक जनसभा सम्पन्न गरेको छ। उक्त जनसभामा मुख्य वक्ताको रूपमा जनआन्दोलन पार्टीका अध्यक्ष डाक्टर हर्कबहादुर छेत्री रहेका थिए भने अन्य वक्ताहरू जनआन्दोलन पार्टीका ब्युरो सदस्य अमर लामा, केन्द्र समिति सचिव नयन प्रधान, कार्यकर्ता सन्दीप कुलुङ आदि उपस्थित रहेका थिए। उक्त जनसभामा क्षेत्रका मानिसहरूको व्यापक उपस्थिति रहेको थियो भने डाक्टर हर्कबहादुर छेत्रीले आगामी विधानसभामा जनआन्दोलन पार्टीले विधानसभामा उठान गर्ने मुद्दाहरूबारे मानिसहरूलाई अवगत गराएका थिए।
यदि जितेर आउन सक्यौँ भने हामी अर्को पालिको एमपी इलेक्सन पनि लड्छौँ। एमपी इलेक्सन लडेपछि त्यति बेला हामी गोर्खाल्यान्डको कुरा गर्छौँ, अलग राज्यको कुरा गर्छौँ, किनभने त्यति बेलाको चुनाव चाहिँ अलग राज्य माग्ने चुनाव हुन्छ। अलग राज्य माग्ने ठाउँमा जानु पर्दा मात्रै हामी हाम्रो मेनिफेस्टोलाई पूर्ण रूपले काममा लगाउँछौँ। कलकत्ता जाने, विधानसभामा जाने मेनिफेस्टोमा गोर्खाल्यान्डको कुरा गरेर जनतालाई अँध्यारोमा राख्नु, जनतालाई भुल भ्रममा राख्नु। सोध्नुहोस् यिनीहरू आएको बेलामा, सभासद आओस्, सोध्नुहोस् कहाँ पाउँछ गोर्खाल्यान्ड, भन्नु कर लाग्छ दिल्लीमा पाउँछ भनेर, भन्नु सक्दैन कलकत्तामा पाउँछ भनेर। त्यति बेला सोध्नुहोस् फेरि कसले उठाउनुपर्छ कुरा भनेर, हर्कबहादुरले उठाउने हो कि आलुवालियाले उठाउनु पर्ने हो भनेर सोध्नुहोस्। कर लाग्छ उसलाई भन्नु, आलुवालियाले उठाउनुपर्छ, हर्कबहादुर एसेम्ब्लीमा के अरे पार्लियामेन्टमा छँदै छैन। त्यसो भए किन नउठाएको त? सरकार पनि तिम्रै, एमपी पनि तिम्रै, सघाएको पनि उसलाई, मुद्दा पनि अलग राज्यको। त्यसले गर्दा जब आएर यो बङ्गालको सपोर्टर गोर्खाल्यान्डको विरोधी भनेर भन्यो भने तपाईँहरू चाहिँ गोर्खाल्यान्डको सपोर्टर हो भन्ने प्रमाण के छ भनेर सोध्नु सक्नुपर्छ हामीले। गोर्खाल्यान्डको सपोर्टर हो भने खोइ तपाईँको एमपी किन नबोलेको भन्नुहोस्। अर्थात् यो पनि भन्नु सक्नुहुन्छ, हामीलाई चौकीको लोभी भन्छ, 2 महिना बाहिर बस्नु सकेन चौकीदेखि, जिटिएबाट रिजाइन गरेर फेरि फर्केर जिटिएमा आयो।
कालेबुङ हाट बजार नजिक चेस क्लिनिक परिसरमा जनआन्दोलन पार्टीको चुनावी जनसभा सम्पन्न भएको छ।
जनआन्दोलन पार्टीले यहाँको हाट बजार स्थित चेस क्लिनिक परिसरमा एक चुनावी जनसभा सम्पन्न गरेको छ। टाँसी छिरिङ भोटियाको सभापतित्वमा आरम्भ भएको उक्त जनसभामा जाप अध्यक्ष एवं चुनाव उम्मेद्वार डाक्टर हर्कबहादुर छेत्री, ब्युरो सदस्य अमर लामाको विशेष उपस्थिति रहेको थियो। कालेबुङ नगरपालिकाको 10 नम्बर वार्ड अन्तर्गत रहेको चेस क्लिनिक परिसरमा पार्टी कार्यकर्ता अनि पार्टी समर्थकहरूको विशेष उपस्थिति रहेको थियो। जनसभामा जाप केन्द्रीय समिति सचिव नयन प्रधान, नारी एकाइकी संयोजिका प्रतिभा कुमाई, युवा प्रकोष्ठका अमिर बस्नेत, कैलाश छेत्री, भूपेन राई आदिको उपस्थिति रहेको थियो।
जनआन्दोलन पार्टीको आज चालक संगठन पनि गठन गरिएको छ।
भर्खरै मात्र गठन भएको नगठित दल जनआन्दोलन पार्टीलाई हाल विभिन्न संगठनहरूले समर्थन जनाइरहेको छ भने आज चालकहरूले पनि समर्थन जनाएको छ। विशेष गरी आजसम्म चालकहरूले कुनै राजनैतिक दलबाट सहयोग नपाएको कारण चालकहरूको अवस्था दिनोदिन दयनीय बन्दै गइरहेकोले आज विभिन्न प्रकारको शर्तहरूलाई लिएर जापलाई समर्थन जनाएको चालक गोपाल छेत्रीले बताएका छन्। विशेष गरी चालकहरूले पाउनुपर्ने ट्याक्सी नम्बर लगायत विभिन्न मागहरूलाई लिएर आज जापलाई समर्थन जनाएको उनले थप बताएका छन्।
र हाम्रो चालकमा चारवटा पाँचवटा मुद्दा हामीले डाक्टर हर्कबहादुर सरलाई हामीले राख्दाखेरि सरले र हाम्रो मुद्दालाई अगाडि बढाएर र चालकलाई एकदम दुःख पीडाबाट निकाल्छु भनेर उहाँले वर्ड दिनुभयो, वचन दिनुभयो र आज हामीले यो चालक सङ्गठन खोल्नु बाध्य भयौँ। र हाम्रो चालक सङ्गठनमा प्रब्लमहरू चारवटा पाँचवटा हाम्रो यस्तो ठुल्ठुलो मुद्दा छ, जुन चाहिँ मुद्दा चाहिँ आजको दिनमा ट्याक्सी नम्बर एउटा फर्स्ट मुद्दा छ, जुन चाहिँ ट्याक्सी नम्बर चाहिँ 14,000 रुपियाँ कोर्टले लिन्छ, तर बाहिर आएर बिक्री चाहिँ 60,000 हुँदैछ। र आज एउटा भ्यानको ड्राइभरले एउटा 50,000मा भ्यान तिरेर 60,000को नम्बर त लाउनु सक्दैन, र जुन चाहिँ रेट चाहिँ 14,000 छ कोर्टमा। र यसको लागि एउटा फर्स्ट मुद्दा। र सेकेन्ड मुद्दा आज कालेबुङमा हेऱ्यौँ भनेदेखि पुरा ठुलो गाडीले मार्केट भरिसकेको छ, ट्याक्सीको त कामै छैन। र जति पनि ठुलो गाडीलाई कञ्चनमा भएको पारी रिनकको गाडी, कफेर यता यो साइडको गाडीलाई निकालेर चाहिँ पारी हामीले 11 माइलपट्टि सिफ्ट गराएर जति पनि बजारमा चाहिँ ट्याक्सीलाई हामीले ट्रान्जेक्सन घुमायौँ भनेदेखि त्यो ट्याक्सीको एउटा गुजरा चल्छ, चुला चल्छ, स्ट्याक होस् चालकलाई भार आउँछ। 42 दिन स्ट्याक गर्यो, चालकले बोक्नु पर्यो, 4 महिना 5 महिना इन्स्टलमेन्ट तिर्नु सकेन। र आजको दिनमा पाउनुपर्ने कुरो चाहिँ चालकले केही पाएन र गर्नुपर्ने दायित्व चाहिँ फर्स्टमा चाहिँ चालकले सबभन्दा पहिला चालकले निभाएको हुन्छ। र यही हामीले हेऱ्यौँ, 8 वर्ष 9 वर्षमा हेऱ्यौँ र हेर्दा हेर्दा पनि आजसम्म कसैले एउटा मुद्दा पनि चालकको बारेमा नबोल्दाखेरि चाहिँ आज हामी जनआन्दोलन पार्टीलाई हामीले समर्थन गरेर हाम्रो मुद्दा चाहिँ अगाडि जान्छ भनेर सरले लिएर जानुहुन्छ भनेर हामीले आज समर्थन दिनु र यो सङ्गठन खोल्नु कर लागेको। र आजको दिनमा कालेबुङमा हेऱ्यो भने 70 देखि 75वटा ट्याक्सी नम्बर गाडी छ, जुन चाहिँ गाडीको चाहिँ डिस्ट्रिक्ट पर्मिट हो, त्यो गाडीको चाहिँ 3840 रुपियाँ ट्याक्स छ। र जुन चाहिँ गाडी चाहिँ आजभन्दा 8 वर्ष अगाडि चाहिँ 2240 रुपियाँ थियो, जुन गोजमुमो पार्टी सुरु भयो त्यति बेला। तर गोजमुमो पार्टीले ट्याक्स नतिर्नु भनेर एउटा उयो गर्नुभयो, ड्राइभरले साथ दियो, ट्याक्स पनि तिरेन, हर आन्दोलनमा साथ दियो। तर जस्तो बङ्गाल गभर्मेन्ट र यहाँ जिटिए भनौँ मिल्यो, र त्यस चाहिँ हाम्रो ड्राइभरको मुद्दा हरायो। र जुन चाहिँ ट्याक्स 2200को ट्याक्स आजको दिनमा 3840 रुपियाँ तिर्नु पर्दैछ 3 महिनामा। तर त्यति बेला एक वचन कोही पनि बोलेन, न पोलिटिकल पार्टी बोल्यो न महासङ्घ बोल्यो। हुन त महासङ्घ थियो र पनि एक वचन यो कुरा आएन। र यही कुराहरूलाई लिएर हामीले आजको दिनमा चाहिँ सबैजना सल्लाह गरेर एउटा चालक जन आन्दोलन पार्टीलाई समर्थन दिउँ र सरले कलकत्तामा लगेर विधानसभामा सर जितेर जानुभयो, विधानसभामा हरेक कुरा पास गरेर ल्याएर चाहिँ हामीलाई सुविधा होस्। र सेकेन्ड कुरो डिस्ट्रिक्टको कुरा आयो। हेर्नुहोस्, यो डिस्ट्रिक्ट भन्ने कुरो यति डरलाग्दो ठुलो कुरो कालेबुङको जनताले बुझ्नुपर्ने कुरो हो। हामीलाई अरू दार्जिलिङ खरसाङ हामीलाई भन्नु छैन, र भोलि दिनमा कालेबुङमा डिस्ट्रिक्ट हुने साथ आरटिओ अफिसदेखि र एमबिए अफिसदेखि सबैलाई हामीलाई यहाँ हुन्छ, दार्जिलिङमा हामीले ट्याक्स तिर्नु जानु पर्दैन।
आजको दिनमा एउटा फिटनेस लिएर जानु पनि दार्जिलिङमा गाडी लिएर जानुपर्छ फिटनेस तिर्नु। तर त्यो सबै हामीले यहीँ कालेबुङ कोर्टमा सबै पायौँ भनेदेखि त्योभन्दा ठुलो गोर्खाल्यान्ड भन्दा सबसे ठुलो हामीलाई सुविधा हो नि त। गोर्खाल्यान्ड पाएर नि त्यो सुविधा होस् भनेर गोर्खाल्यान्ड खोजेको, तर त्यो सुविधा हामीले आजको दिनमा डिस्ट्रिक्ट पाएर एमबिआई मोटर भएका सब डिपार्टमेन्ट यहीँ भएपछि त्यहाँदेखि हामीलाई त्यो दिन चाहिँ हामीलाई चालकलाई सबसे खुसियालीको दिन हो डिस्ट्रिक्ट भएको दिन चाहिँ अरूलाई भन्दा चाहिँ, किनकि अरूलाई भन्दा बेसी मार्का चाहिँ चालकले भोग्नु पर्दछ।
हाइवे क्षेत्रबाट हिजो 50 परिवार जापमा सामेल भएको खबर प्रकाशित भएको थियो भने उक्त खबर झुटो रहेको ठहर गर्दै आज उही क्षेत्रका 50 परिवारले पुनः मोर्चा अध्यक्ष विमल गुरुङको बाहुलीबाट मोर्चाको झण्डा ग्रहण गरेका छन्। हाइवे क्षेत्रबाट हिजो 50 परिवार जापमा सामेल भएको खबर प्रकाशित भएको थियो भने उक्त खबर झुटो रहेको ठहर गर्दै हाइवे क्षेत्र अन्तर्गत तारखोला 11 माइल 12 माइल भेगबाट कोही पनि जापमा सामेल नभएको प्रमाण दिँदै पुनः 40-50 घर परिवारले मोर्चा अध्यक्ष विमल गुरुङको बाहुलीबाट आज मोर्चाको झण्डा ग्रहण गरेका छन्।
जुन 50,000 जना गएको थियो भनेर पेपरमा आएको थियो है, त्यो चाहिँ गलत हो।
विधानसभा चुनावको निम्ति खडा हुने उम्मेद्वारहरूलाई चुनाव आयोगले आज चुनाव चिन्ह वितरण गरेको छ।
आगामी विधानसभा चुनावको निम्ति खडा भएका उम्मेद्वारहरूलाई आज चुनाव आयोगले चुनाव चिन्ह प्रदान गरेको छ। चुनाव आयोगले यहाँको महकुमा कार्यालयमा एक सभाको आयोजन गरी उक्त चिन्ह प्रदान गरेको हो। यस वर्षको विभिन्न दलको चुनाव चिन्हहरूमा गोर्खा जनमुक्ति मोर्चाको मैनबत्ती अर्थात् क्यान्डल, जनआन्दोलन पार्टीको सिटी अर्थात् हुइसल, क्रामाक्पाको पेनको निप, गोर्खा राष्ट्रिय कंग्रेसको स्टिक अर्थात् टेक्ने लौरो, स्वतन्त्र उम्मेद्वार भेकुनाथ गुप्तको कप प्लेट चिन्ह रहेको छ।
जनआन्दोलन पार्टीले पिउने पानीको समस्यालाई लिएर कालेबुङमा राजनीति गरिरहेको मोर्चाको आरोपको आज जनआन्दोलन पार्टी टाउन कमिटिका संयोजक प्रदीप छेत्रीले खण्डन गरेका छन्।
र उहाँहरूले जुन भन्नुभयो, प्रथम त जाप पार्टीले पानीको राजनीति गर्दैछ भन्ने कुरो गर्नुभयो। र यसमा हामी के भन्न चाहन्छौँ भने हामीले पानीको समस्या छ, पानी नदिनेलाई भोट नदिनुहोस् भनेनौँ, होइन। पानी त एउटा आम समस्या हो नि त, जनताको समस्या हो। भोलिको दिनमा तपाईँको त्यो पानी जापले पनि खान्छ, गोर्खालीले पनि खान्छ, जेएनएलले पनि खान्छ, कङ्ग्रेसले पनि खान्छ र इभन गोजमुमोले पनि खान्छ नि त। त्यो हामीले त पानीको समस्या त आम नागरिकको निम्ति, जनताको निम्ति गरेका थियौँ र उहाँहरूले त्यो राजनीतिकरण भयो भन्ने जुन चाहिँ टिप्पणी गर्नुभयो त्यसको चाहिँ हामी निन्दा गर्छौँ। र अर्को कुरो जुन चाहिँ सभासद सामेल गुरुङज्यूले भन्नुभयो, नेउराको पानी ल्याउनलाई चाहिँ ममता ब्यानर्जीले 345 करोड दिइसकेको र एमएलए हर्कबहादुर छेत्रीले चाहिँ त्यो काम गरेन र उहाँको ढिलाइपनले पैसा आउन सकेन भन्ने कुरो जुन चाहिँ प्रतिक्रिया दिनुभयो र उहाँहरूलाई थाहा रहेछ र होइन, 345 करोड ममता ब्यानर्जीले अलरेडी दिएको र उहाँहरूले चाहिँ त्यसको जबकि पिएचई विभाग टोटल्ली जिटिएमा ट्रान्सफर विभागको ट्रान्सफर भएको र उहाँहरूको सबै ब्युरोक्राट छ, सेक्रेटरी छ, सभासद छ, पिउन छ, बडोबाउ छ, क्लर्क छ, सबै स्टाफहरू सबै छ, सहकर्मीहरू सबै छ। तर पनि उहाँहरूले चाहिँ समयमा चाहिँ किन चाहिँ त्यो पैसाको लागि सही तालमेल राख्न सकेन र सरकारसम्म किन जान सकेन र हर्कबहादुर सरलाई नै पर्खिरहेको आजसम्म र हर्कबहादुर सरले नै सबै गर्नुपर्ने। र अर्को कुरो जुन चाहिँ भाइस चेयरम्यान, म्युनिसिपालिटी भाइस चेयरम्यानले जुन चाहिँ प्रतिक्रिया दिनुभयो, रेलीबाट पम्पिङ गर्ने जुन चाहिँ पानीको परियोजना छ त्यसको डिपिआर अलरेडी पुगेको, सरकारमा पुगेको अथवा तयार भएको, तर त्यसमा पनि एमएलएकै डाक्टर हर्कबहादुर छेत्रीज्यूकै ढिलाइपनले चाहिँ नआएको भन्ने जुन चाहिँ एउटा गलत लान्छना लाउनु भयो त्यसकोमा हामी घोर विरोध गर्छौँ। र हेर्नुहोस्, हाम्रो एमएलए, विगतका एमएलए र अहिले वर्तमान जाप पार्टीका अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीज्यूले 2000 जुन चाहिँ 11मा इलेक्सन भएर 4.5 वर्षसम्म त उहाँहरूकै मोर्चाकै एमएलए भएर बसेको हो नि त। र त्यस बखत चाहिँ उहाँहरूले चाहिँ किन यो काम गर्नु लाउनु भएन?
र त्यसमा त हर्कबहादुर सरको त कुनै गल्ती त देख्दैनौँ हामी, त्यो त मोर्चाकै गल्ती देख्छौँ नि त हामी। 4.5 वर्षसम्म चाहिँ मोर्चाकै एमएलएहरू बस्दा चाहिँ यो कुरोहरू चाहिँ किन उठेन र उहाँहरूले किन काम गर्नु लाउनु भएन? र अब आएर यहाँ आएर अहिले वर्तमानमा धमाधम जाप पार्टीको अध्यक्ष भएको जुन दिनदेखि सुरु भयो जाप पार्टी, उहाँ अध्यक्ष भएको पश्चात धमाधम प्रत्येक विभागले बाटोघाटोहरू चिल्लो बनाउँदैछ होइन। उहाँकै कारण त हुँदैछ नि त्यो सब, उहाँकै कारणले सबै विभागहरू आतुर छन्, बाटो चिल्लाउने काम भइरहेछ र सबै विभागप्रति नगरपालिकाप्रति पनि हामी धन्यवादी छौँ। र उहाँहरूले डाक्टर हर्कबहादुर छेत्रीको नेतृत्वमा जुन चाहिँ जाप पार्टी गठन भयो यसैको फलस्वरूप नै यो कामहरू भइरहेको छ भन्ने कुरो चाहिँ हामी बताउन चाहन्छौँ र यसको श्रेय पनि उहाँलाई नै जान्छ। र आगामी दिनमा यो खालको प्रतिक्रियाहरू गलत टिका टिप्पणीहरू नहोस्, यही सम्बन्धित विभाग र हाम्रा राजनीतिक पार्टीका मित्रहरूलाई यो सन्देश दिन चाहेको।
स्टेट ब्याङ्क अफ इन्डिया कालेबुङ शाखाले पुनः निर्माण गरेको एटीएम ई कर्नरको आज उद्घाटन गरिएको छ।
स्टेट ब्याङ्क अफ इन्डिया कालेबुङ शाखाले नयाँ रूपमा निर्माण गरिएको एटीएम ई कर्नरको आज विधिवत रूपमा उद्घाटन गरिएको छ। यहाँको मेन रोडमा अवस्थित एटीएम ई कर्नरलाई केही दिन अघिदेखि नयाँ ढाँचामा बनाइरहेको थियो भने आज पूर्ण रूपमा निर्माण भएपछि ब्याङ्कका प्रबन्धक एटी भुटियाले रिबन काटी उद्घाटन गरेका हुन्। नयाँ ढाँचामा बनाएको उक्त ई कर्नरमा एटीएम अनि पासबुक अपडेट गर्ने मसिन लगायत जम्मा 7वटा मसिन राखिएको छ। विशेष गरी जनताको सुविधालाई ध्यानमा राखेर उक्त ई कर्नरमा अझ मसिन थपेको ब्याङ्क प्रबन्धक एटी भुटियाले बताएका छन्।
यो चाहिँ हामीले यहाँ तपाईँहरूले हेर्नु सक्नुहुन्छ भने यहाँ चाहिँ चारवटा एटिएम छ हाम्रो, चारवटा एटिएम छ, एउटा सिटिएम मेसिन छ। सिटिएममा चाहिँ एनी टाइम तपाईँहरूले पैसा हाल्नु निकाल्नु सक्नुहुन्छ, हाल्नु पनि सक्छ निकाल्नु पनि सक्छ। त्यो बाहेक एउटा कोइन भेन्डिङ मेसिन छ हाम्रो यहाँ पछाडि हेर्नुहोस्, तपाईँहरूले देख्नु सक्नुहुँदैछ। कोइन भेन्डिङ मेसिन खुद्रा पसल चाहिँ पनि पैसा हाल्ने बित्तिकै, नोट हाल्ने बित्तिकै कोइन निस्किन्छ। यहाँ चाहिँ हाम्रो यो पनि एटिएमै हो। यहाँ हाम्रो सेल्फ सर्भिस कियोस्क छ, पासबुक प्रिन्टर छ। पासबुक प्रिन्टर जहाँ चाहिँ यसरी पासबुक हाल्नु मात्रै पर्छ, अटोमेटिकली प्रिन्ट गरेर निस्किहाल्छ। अनि यहाँ चाहिँ यो मेसिनमा चाहिँ हाम्रो पासबुक विथ कार्ड छ, जसको एटिएम कार्ड छ त्यो एटिएम कार्ड अनुसार चाहिँ यो पासबुक चाहिँ पासबुक प्रिन्टर चाहिँ खोल्नु सक्छ। हाम्रो नयाँ साल जुन चाहिँ स्टार्ट हुँदैछ, आज 1 तारिक हो, फाइनेन्सियल इयर 14, 15, 16 तुरेर अब 16, 17पट्टि जाँदैछ हामी। त्यसको लागि चाहिँ हामीले यो सबै एउटा नयाँ वर्षको अब गिफ्ट भन्नु कि के भन्नु, कालिम्पोङको जनताहरूलाई चाहिँ हामी यो चाहिँ गिफ्ट दिँदैछौँ। Thank you. बिचको दैलो बन्द, यहाँ 3वटा दैलो खोलेको छ हामीले। बिचको दैलो चाहिँ हामीले बन्द गरिदिन्छ। एन्ट्रेन्स एकपट्टिबाट हुन्छ, निस्किने एकपट्टिबाट हुन्छ। सो भित्र जतिवटा मेसिन छ त्यतिजना मात्रै मान्छे पस्नु पाउँछ। त्यो चाहिँ जनताहरूले पनि बुझिदिनु पऱ्यो हामीलाई, तपाईँहरूको लागि नै हो यो।
यसरी नै हाल ब्याङ्कका उपभोक्ताहरूलाई ठगहरूले पैसा लुट्ने दाउमा फोन गरेर एटीएम पिन कोडहरू माग्ने गरेको बताउँदै कसैले पनि यसरी फोन गरेर एटीएम पिन कोड मागे उक्त मानिसलाई पिन कोड नदिनु भनी उपभोक्ताहरूलाई सचेत गराएका छन्।
कुनै ब्याङ्कले यो स्टेट ब्याङ्क अफ इन्डियाको लागि मात्रै भनेको होइन, यो सबै ब्याङ्कको कस्टमरहरूको लागि यो सूचना हो। कुनै ब्याङ्कले पनि हाम्रो कस्टमरहरूको एटिएम कार्डको बारेमा चाहिँ सूचना माग्दैन। कुनै ब्याङ्कले पनि तपाईँको एटिएम कार्ड लक भयो, तपाईँको एटिएम कार्डको पासवर्ड के थियो, तपाईँको यसो यो आउँछ भनेर त्यस्तो हुँदैछ अहिले। त्यो चाहिँ म फेरि एकताल सबैलाई रिक्वेस्ट गर्छु कि यस्तो खालके कुनै कल्स आइहाल्यो भने त्यसलाई चाहिँ तपाईँलाई टोटल्ली इग्नोर गर्नुहोस्, त्यसमा त्यस्तो मान्छेहरूसँग कुरै नगर्नुहोस्। अहिलेसम्म चाहिँ बेङ्गलीमा र हिन्दीमा चाहिँ थुप्रै मेसेज आउँदैछ, थुप्रो हाम्रो कस्टमरहरू मात्रै होइन, अरू ब्याङ्कको कस्टमरहरूलाई पनि थुप्रोलाई यहाँ लुटिँदैछ। कल्स आउँछ, तपाईँलाई फेरि एउटा मेसेज आउँदैछ भने मेसेज फेरि पठा भन्छ। त्यो चाहिँ खास उनीहरूले अनलाइन सपिङ गरेर सपिङको त्यो वान टाइम पासवर्ड आउँछ त्यो सेयर गरिदिँदैछ मान्छेहरूले। जुनै पनि वान टाइम पासवर्डको मोबाइलमा आएपछि त्यसको मुनि राम्रोसँग पढ्नु होला, त्यसमा चाहिँ do not share this OTP with anybody भनेर लेखेको हुन्छ। र पनि मान्छेहरूले कतिजना हाम्रो बिचरा नजानेर हो कि अत्तालेर हो कि एटिएम लक हुन्छ भनेर डर हो कि के हो, तर एटिएम लक भइहाल्यो भने के प्रब्लम छैन, आफ्नो पैसा त सुरक्षित रहन्छ। त्यसले गर्दा चाहिँ सेयर चाहिँ कसैले पनि नगर्दै जाओस् भन्ने चाहिँ एउटा सबैलाई एउटा बिन्ती छ।
मन्सङको कास्याङमा सिन्कोना युवा परिवारको आयोजनामा सम्वर्धना अनि शैक्षिक सामग्री वितरण कार्यक्रम सम्पन्न भएको छ।
मनसङ सिन्कुना बगान अन्तर्गत काश्यम गाउँमा सम्वर्धना अनि विद्यार्थीहरूलाई शैक्षिक सामग्री वितरण गरिने कार्यक्रम सम्पन्न भएको छ। सिन्कुना युवा परिवारको आयोजनामा भएको उक्त कार्यक्रममा क्षेत्रवासी डाक्टर मेन्डल वङचुक मोक्तानलाई पनि शैक्षिक योग्यताको कदर गर्दै संस्थाले सम्मान जनाएको हो। कासियम सामुदायिक भवनमा सम्पन्न उक्त कार्यक्रमको सभापतित्व सी डिबलले गरेका थिए भने मुख्य अतिथिको रूपमा दार्जिलिङ कृषि विज्ञान केन्द्र कालेबुङ सिड फार्मका प्रभारी सम्वर्धना पापक डाक्टर मेन्डल वङचुक मोक्तान रहेका थिए। यसरी नै विशिष्ट अतिथिहरूमा मन्सङ सिन्कोना बगानका सहव्यवस्थापक डीडी मुखिया, मानव उत्थान सेवा समिति जिल्ला संयोजक गणेश खतिवडा, कालेबुङ धर्मबोध आश्रमकी कमला बाइजी आदि उपस्थित रहेका थिए। दीप प्रज्वलन गरी आरम्भ गरिएको उक्त कार्यक्रममा स्थानीय कलाकारहरूले सांस्कृतिक कार्यक्रमको प्रस्तुति दिएका थिए। मानव उत्थान सेवा समितिले ग्रामीण क्षेत्रका प्राथमिक पाठशालामा अध्ययन गरिरहेका आर्थिक विपन्न परिवारका विद्यार्थीहरूलाई शैक्षिक सामग्री वितरण गर्ने कार्यक्रम गरिरहेका छन् भने सोही अन्तर्गत उक्त कार्यक्रममा क्षेत्रका दुईवटा प्राथमिक पाठशालाका विद्यार्थीहरूलाई शैक्षिक सामग्री वितरण गरेको छ। कार्यक्रमबारे सिन्कोना युवा परिवारका अध्यक्ष समित तामाङले यस प्रकारको जानकारी दिएका छन्।
मिसन एडुकेसन प्रोग्राम चाहिँ एउटा यस्तो खालको प्रोग्राम हो जसले चाहिँ एउटा अन्डर प्रिभिलेज नानीहरू, गरिब क्षेत्र छायामा बसेको नानीहरूलाई एउटा शिक्षाप्रतिको एउटा नयाँ उज्जवल भविष्यप्रतिको एउटा निर्माण कसरी गर्नुपर्ने भन्ने एउटा प्रोग्राम हो।